र पछिल्लो दिनमा चाहिँ सूची, समानुपातिको सूची तयार पार्दासम्म शेरबहादुर देउवाकै नेतृत्वमा चाहिँ सूची तयार भएको छ। तर त्यसलाई चाहिँ त्यो सूचीबाट मान्छेहरू छान्ने क्रममा, निर्वाचन आयोगमा पठाउने क्रममा गगनजीले पठाउनु भएको छ। त्यसैले यो सबै विषयमा के हो भने हामी हाम्रो लडाइँ देखिँदै गर्दा पनि हाम्रो लडाइँ गएर चुनावको मैदानमा हाम्रो लडाइँ भएको छैन। 165 ठाउँमा टिकट लिएर लडेका विरुद्धमा पार्टीको अर्को कोही मान्छे त्यो विरुद्धमा लडेको छैन। र अहिले पछिल्लो दिनमा पनि हामी चाहिँ झगडा गर्दै निर्वाचन आयोग या अर्को ठाउँ गएका छैनौँ। निर्वाचन आयोगको निर्गोलपछि त्यसलाई चाहिँ शिरोधार्य गरेका छौँ हामी। र अब के हो भने अब हामी यो एउटा
भनेपछि अदालतको अन्तिम निर्णय नआएसम्म चुप लाएर बस्ने भइहाल्यो नि त। तपाईँ जस्तो एउटा बुझेको नेताले पूर्णबहादुरहरूलाई अनि शेखरहरूलाई
तपाईँले पनि सुन्नु न, तपाईँले या कसैले पनि यो बुझिदिनु पर्ने कुरा के हो भने
अदालतबाट अन्तिम निष्कर्ष नआएसम्म किन कार्यवाहक लेखौँ, किन कार्यवाहक सभापति लेखौँ भन्दा के फरक पर्थ्यो र?
बुझिदिनु पर्ने कुरा के हो भने होइन, अदालतमा पनि होइन, अदालतमा चाहिँ बहस गर्न जाने कि नजाने भोलि मेरो वैधानिकता छ भन्दै पूर्ण खड्काले जसले मुद्दा दायर गर्नुभएको छ अनि उहाँले बहस गर्न जाने कि नजाने, वकिल राख्ने कि नराख्ने, चुप लागेर बस्नुहोस् भनेर त हुँदैन नि त। त्यस्तोमा बहस हुन्छ। यो अहिले जे देखिरहनु भएको छ भेला बैठक
तर कार्यकर्ता के भन्छन् भन्दाखेरि सर्लक्क मुद्दा फिर्ता लिने, विशेष महाधिवेशन विशेष महाधिवेशनलाई मान्यता दिने, अनि नियमित महाधिवेशन विशेष महाधिवेशन कसैले मिति तोकिसकेका छ, अनि नियमित 15 महाधिवेशनबाट सके गगन थापालाई हराउने, नसके कङ्ग्रेसमा बस्ने नबस्ने कुरो त्यहाँ छ भन्छन् कार्यकर्ताहरूले।
त्यसको लागि त्यो पनि सम्भव छ, त्यो सम्भव छ, त्यो सम्भव छ। त्यसका लागि चाहिँ त्यस होइन, त्यो काङ्ग्रेसमा बस्ने नबस्ने त्यो कसैले भन्ने कुरा होइन कि।
त्यो कार्यकर्ताले भनेको।
काङ्ग्रेस चाहिँ के हो भने यो हाम्रो आस्थाको विषय हो। काङ्ग्रेस पार्टी चाहिँ धेरैजना मान्छेको, मैले हिजो त्यहाँ बोल्नेहरूको पनि कुरा सुनेको छु, बोल्नेहरूको पनि मलाई ब्याकग्राउन्ड थाहा छ, त्यो बोल्नेहरूलाई चाहिँ गाली गर्नेहरूको पनि ब्याकग्राउन्ड थाहा छ। काङ्ग्रेस भनेको हामी एउटा यस्तो कल्चरबाट आएका छौँ, यस्तो ओरिएन्टेसनबाट आएका छौँ। नेपाली काङ्ग्रेस भनेको हाम्रो निम्ति आमाको काख हो। त्यो आमाको काखबाट कसैले चाहिँ जा भने भएर कोही जानेवाला पनि छैन। किनकि हामी यसैका लागि सङ्घर्ष गरेका छौँ, यसैका लागि चाहिँ हाम्रो सारा आस्था, सारा जीवन जवानी हामीले यसमा लगाएका छौँ। म मेरो कुरा गर्दै छैन, म लाखौँ मानिसहरूको कुरा गर्दैछु।
कन्फ्युज हो अनि आम कार्यकर्तालाई कन्फ्युज भइरहेछ।
त्यसैले के भने कन्फ्युज हुनै पर्दैन, यसमा कन्फ्युज हुनै पर्दैन।
लु के गर्नु लु भन्नुहोस् त।
होइन, त्यो चाहिँ अब बुझ पचाएर कन्फ्युज हुने हो भने बेग्लै कुरा हो, नत्र कन्फ्युज हुनुपर्ने मैले केही कुरै देखेको छैन। चुनाव भयो, हामीले विपक्षीसँग लड्न जानु थियो, हामीले सूर्य चुनाव चिन्हसँग लड्न जानु थियो, तारा चुनाव चिन्हसँग लड्न जानु थियो, घन्टी चुनाव चिन्हसँग लड्न जानु थियो। त्यो बेला हामी एकजुट भयौँ, एकीकृत भयौँ।